कता हो कता, यता हो यता, कता हो कता, यता हो यता। लङ क्वेसनहरू जुन हामीलाई लङ क्वेसनहरू हामीलाई इक्जाममा फाइनल इक्जाममा फसेको थियो, अस्ति आएको थियो, त्यही गत वर्ष आएको क्वेसनहरूलाई लङ क्वेसनहरू जस्ताको तस्तै राखेको छु। दायाँ बायाँ नहेरिकन यतापट्टि हेर्नु पऱ्यो है त। ल हेर्नुहोस् त, कुटुङ टुङ कुटुङ टुङ। ल हेर्नु, थामखुर्लेको नेङ्गुवा खातुनको असल खोर्सिप्सी। हेर्नुहोस् है, लामो भएको छ, त्यही भएर अक्षरहरू सानो आयो होला, तैपनि हेर्नु पऱ्यो यस्तो गरेर। ल जो माउन सिगान खुनमुहारुन ओइन इसाङ छापजाङेस इलानुन खुल्लोजानुन यन्चा युगल सायुङाल सुइसिम्दा 1년 동안 80% 이상 출근한 근로자는 다음해 15일에 유급 휴가를 받을 수 있습니다. 만약 1년 동안 출근율이 80%가 되지 않으면 1개월을 개근할 때마다 1일이 유급 휴가가 주어집니다 भनेको छ है। यो चाहिँ अब तपाईँले पत्ता लगाउनु पर्यो, कुन चाहिँ सही उत्तर भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो है त। पत्ता लगाउँदै गर्नु, हेर्दै गर्नु, म चाहिँ अर्थ लगाउँछु। यो इक्जाममा फसेको क्वेसन हो। ल जो माउन सिगान भनेको हप्तामा 40 घन्टा, खुन्मुहारुन काम गर्ने, ओइन इसाङ भनेको 5 जनाभन्दा बढी, सापजाङेस 5जनाभन्दा बढी भएका कार्यस्थलमा इलहानुन खुल्लो जानुन काम गर्ने कामदारले यन्छा युगाहरू सायुङाल सिसिम्दा। यन्छा युगा भनेको वार्षिक बिदा, वर्षमा 15 दिन पाइन्छ। 1년 동안 एक वर्षको अवधि 80% 이상 80%भन्दा बढी 출근한 근로자는 काम गर्ने कामदारले चाहिँ 다음해 भनेको अर्को वर्ष, यो वर्ष चाहिँ 80%भन्दा बढी भयो काम गरेको छ भनेदेखि अर्को वर्षमा 15일에 भनेको 15 दिन 15일에 भनेको छ। 유급 휴가를 받을 수 있습니다 भनेको छ। 유급 휴가 भनेको चाहिँ जुन चाहिँ मुगुप हुन्छ, यो चाहिँ युगुप भनेको चाहिँ तलब बिदा, तलबी बिदा, 15 दिन तलब पाएर बिदा भन्न पाइन्छ अनि पाउन सकिन्छ। माने यदि 1년 동안 एक वर्षको अवधि 출근율이 भनेको छ, काममा गएको चाहिँ 80 प्रोका तेजी अनुमान भनेको छ, 80% यदि भएको छैन, अब एक वर्षमा चाहिँ 15 दिन पाउँछ तलब बिदा, तर 80% पुगेको छैन भनेदेखि त्यो कामदारले चाहिँ इल्गेवरुल भनेको छ अथवा एक महिनाको खेगुन हाल्ते मादा भनेको छ है। यो चाहिँ नियमित भएको पछि, खेगुन हादा भनेको नियमित हुनु, नियमित भएको पछि इरिरे एक दिनको युगुप युगाका छुवा छिप्निदा भन्यो है, तलब बिदा चाहिँ दिने गरिन्छ भनेर भनेको चाहिँ एक वर्षमा तपाईँ 80%भन्दा बढी चाहिँ त्यहाँ काममा जानुभएको छ भनेदेखि तपाईँहरूले 15 दिन पाउनुभयो वर्षको है। तर 80% पुगेको छैन, 80% नपुगिकन चाहिँ तपाईँ काममा गइरहनु भएको छ भने तपाईँ चाहिँ महिनाको एक दिन मात्रै तलब बिदा पाउनुहुन्छ भने हो, भने 3 दिन कम पाइने भयो। तर त्यो चाहिँ प्रत्येक महिना चाहिँ 80% चाहिँ भएको, 80% पुगेकाले पाउने भयो, 80% पुगेकाले 15 दिन पाउने भयो तलब बिदा, तर 80% नपुगेकाले महिनाको एक दिन पाउने भयो भने चाहिँ 12 महिनामा 12 दिन पाउने भयो, त्यो भने हो। बुझ्नुभयो है? यो पोहोर अस्ति म्यानुफ्याक्चरिङमा आएको क्वेसन हो है, याद गर्नु होला। अब 1년 동안 80% 이상 출근하여 하면 그 해 15일에 휴가를 받을 수 있습니다 भने है। एक वर्षको अवधिमा 80%भन्दा बढी काम गरेमा त्यही वर्ष 15 दिन 휴가를 받을 수 있습니다 बिदा पाउन सकिन्छ। त्यही वर्ष होइन, अर्को वर्ष पाउने है। अनि इप्सान भनेको काममा प्रवेश गरेको खुल्लो कामदारहरू चाहिँ 1년이 지나면 अथवा एक वर्ष कटेमा 연차 휴가를 사용할 수 있다 भनेको छ। अथवा चाहिँ प्रवेश गरेको, कोरियामा प्रवेश गरेको कामदारले एक वर्ष कटेमा यन्चा युगा चाहिँ प्रयोग गर्न सक्छन् भनेको छ। होइन, 80%भन्दा बढी भएको हुनुपर्छ वा 80% भएको छैन भनेदेखि चाहिँ त्योभन्दा कमकोले चाहिँ महिनामा एक दिन पाउँछ, यो पनि मिलेन है। अनि 1년 동안 80% 이상 근무하면 एक वर्षमा 80%भन्दा बढी काम गरेमा 다음해 भनेको अर्को वर्ष 15일에 भनेको चाहिँ 15 दिन युगाहरू तलब बिदा 받을 수 있다 भनेर चाहिँ पाउन सकिन्छ हो। 80%भन्दा बढी काम गरेको छ भनेदेखि अर्को वर्ष चाहिँ 15 दिन तलब बिदा पाउँछ। मिल्यो। 회사는 어떤 경우에도 भनेको कम्पनीमा कुनै अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि 근로자의 연차 휴가 कामदारको चाहिँ जुन यन्चा युगा भनेको छ वार्षिक बिदा सायङ कुल प्रयोगलाई छोजङ हाल्सु अत्ता भनेको छ है। छोजङ आधा भनेको चाहिँ व्यवस्थापन गर्नु, व्यवस्थित गर्न सक्दैन भनेको छ।
कम्पनीमा कुनै अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि कामदारको यन्चा युगा चाहिँ प्रयोगलाई छोजङ हाल्छु अप्ता भनेको छ। अब यसलाई चाहिँ व्यवस्थित गर्न सक्दैन भनेको छ, व्यवस्थित गर्न सक्छ। किन भन्दाखेरि 80% भन्दा बढी भएको छ भने 5 दिन पाइन्छ, 80% भन्दा कम छ भने महिनाको एक दिन पाइन्छ। त्यो चाहिँ युगो युगा तल्लो बिदा हुन्छ है, बुझ्नुभयो? यो पनि मिलेन। सही उत्तर 3 नम्बर भयो है, सही उत्तर 3 नम्बर भयो है। अर्कोमा जाउँ। लङ क्वेसन हुन्छन्, यस्ता क्वेसनहरू इक्जाममा फस्छन् है, याद गर्नु। अब यो पनि हेर्नुहोस्, यो रमाइलो छ, तपाईँले हेर्दै पनि गर्नुहोस्, म यता दिँदै पनि गर्छु। थामकुरुलीको नेउगा खातुन गसुल खोर्सिप्सियो छोसन सिधै भनेको छ है। छोसन भनेको हाम्रो शाहवंशी राजा भने जस्तै छोसन भन्ने चाहिँ जुन कोरियन भाषाको चाहिँ हाङ्गुल भन्ने लिपि बनाए छोसन सिधेको पालाका सेजोङ भन्ने राजाले बनाएका हुन् है। यो हाङ्गुल भन्ने उनकै प्रतिनिधित्वमा भएको। अब छोसनको पालाको सेजोङ थेवाङ भनेको चाहिँ सेजोङ भन्ने महाराज, थेवाङ भनेको महाराजले मान्दुन बनाएका हान्कुके कुल्चा इम्निदा भन्ने है। अब कोरियाको एउटा अक्षर हो। हेन्नारे पहिले, धेरै पहिला हान्कुक सारामदुरुन कोरियन मानिसहरू अरेउन हान्चालो भनेको गाह्रो, हान्चा भनेको अब चाइनिज लिपि सायङ हेसुम्दा प्रयोग गर्थे। हाजिमान तैपनि हान्चानुन चाइनिज लिपि चाहिँ फेउकिगा हिम्द्रस सिक्न चाहिँ गाह्रो भएर खुरुल मोर्नुन भनेको छु। खुल भनेको त्यही वाक्यांश हरफ चाहिँ थाहा नहुने फेक्सङ दुरे भनेको छ है। फेक्सङ भनेको प्रजा, जनता, जनता। अनि माना सुन्दा भनेको चाहिँ धेरै भयो कुरै छ। त्यसैले सेजोङ थेवाङुन सेजोङ महाराज चाहिँ फेक्सङ दुरे सुपको भनेको छ। अब प्रजाहरूलाई सहिलो हुने फेनागे फेल्सु इत्रोक भनेको छ, सहिलो गरी चाहिँ सिक्न सकियोस् भनेर छन् साबेक सासिप सामने हुने 1443मा हाङ्गुरुल कोरियन लिपि मान्दा सुन्दा बनाउनु भयो भन्नुभयो। सेजोङ भन्ने राजाले यो कोरियन भाषा चाहिँ 1443मा यो भाषा चाहिँ बनाउनु भयो भनेर भनेको है। 44, कहीँ 1443 भेटिन्छ, कहीँ 1445 भन्छ। 1445 भन्दा अझ राम्रो होला है। 1445मा भाषा चाहिँ बनाउनु भयो है। ल अब हाङ्गुरुन कोरियन लिपि चाहिँ हान्चारुल छोकुम फाक्क मान्दुन मुन्चा इम्निदा भन्यो है। हाङ्गुल चाहिँ हान्चा भन्ने चाइनिज लिपिमा चोकुम चाइनिज लिपिमा अलिकति फाक्क मान्दुन बनाई परिवर्तन गरी बनाएको मुन्चा भनेको छ हो, मेसेज हो अथवा चाहिँ अक्षर हो भन्न खोजेको है। हाङ्गुल चाहिँ कोरियन चाइनिज लिपिमा अलिकति चेन्ज गरी बनाइएको चाहिँ अक्षर हो भनेको छ, हो र होइन। अनि हाङ्गुरुन कोरियन लिपि चाहिँ सुङ्गुक्वा इल्बोन चाइना र इल्बोन भनेको जापानमा मुन्चावा अक्षरसँग फिसु ताम्निदा उस्तै छ भनेर भनेको छ। इल्बोन र चाइनासँग चाहिँ उस्तै छ भनेको छ, होइन, फरक खाले हो। अनि हाङ्गुरुन हाङ्गुल चाहिँ छोसन सिधे छोसनको पालाको इल्बु भनेको इल्बुमान भनेको केही मात्र, केही मात्र सायङ हाल्सु इससुम्दा भनेको छ है, थोरै मात्रै प्रयोग गर्न सकिने भयो भनेको छ, होइन, त्यो विशेष नयाँ हो। अनि हाङ्गुरुन से थेवाङ्गी हाङ्गुल चाहिँ सेजोङ महाराजले फेक्सङ दुरुल उये प्रजाको निम्ति मान्दुन बनाएको हान्गुके कोरियाको कोयु विशेष विशेष मुन्चा इम्निदा अक्षर हो भनेको छ हो। यही भयो नि त, सही त 4 नम्बर भयो। प्रजाहरूले गाह्रो भयो, चाइनिज लिपि चाहिँ गाह्रो भयो, बोल्न लेख्न गाह्रो भयो भनेर उनले बुझेर छोसनको पालाको जुन चाहिँ छोसनको पालाको चाहिँ यो थेवाङ भनेको छ, सेजोङ थेवाङ भनेको सेजोङ महाराजले चाहिँ बनाएको यो अक्षर हो, उनको नेतृत्वमा चाहिँ बनेको है। यो सही उत्तर 4 नम्बर भयो। जुन अहिले हामीले यो कोरियन अक्षरहरू देखिरहेको छौँ नि, यो कोरियन अक्षर नै हो। मुन्चा भनेको यही हो, मेसेजलाई पनि भन्छ मुन्चा भनेको। अब यहाँ चाहिँ अक्षर भयो। अर्कोमा जाउँ, रमाइलो छ। थामकुरुलीको नेङ्गुवा खातुन गसुल खोर्सिप्सियो आइगा थेनानु बच्चा जन्मिएपछि इल्ल्याउनी थेमेन एक वर्ष भएमा थोलजान्छिरुल हाम्निदा। थोलजान्छी भनेको पहिलो जन्मदिनको पार्टी है। अनि आगिए बच्चाको फुमोनुन बुवामा छिन्चक आफन्त र छिङ्गुदुरुल भने चाहिँ साथीहरूलाई छोदेश निमन्त्रणा गरेर खाची फाबुल मङ्नुन्दे सँगै भात खाइन्छ। इत्ते यो बेलामा थोलजाबेरुल हाम्निदा, थोलजाबी भनेको चाहिँ बच्चालाई विभिन्न कुरा समात्न दिन्छ, त्यसलाई थोलजाबी भन्छ है। अनि थोलजाबिनुन आगिए थोलजाबी चाहिँ बच्चाको मिरेरुल आराफोगी, मिरे भनेको भविष्य, मिरे सिजे भनेको अब फ्युचर टेन्स हुन्छ नि त, भविष्य थाहा पाउनुको निम्ति यरगाजी मुलगनुल विभिन्न खाले सामान नोक्को राखेर आगीका छाप्के भने चाहिँ बच्चालाई समात्ने गरी हानुन गरिने गसिमता कुरा हो भन्नुभयो। अब पहिलो जन्मदिनमा पहिलो वर्ष बच्चा चाहिँ एक वर्ष भएपछि थोल गरे, थोल त्यसलाई थोल भन्छ र आफ्ना आफन्तहरूलाई बोलाएर साथीहरूलाई बोलाएर निमन्त्रणा गरेर चाहिँ थोल जान्सी गरिन्छ, पहिलो जन्मदिनको पार्टी गरिन्छ। त्यसपछि बच्चालाई एक वर्ष पुगेको बच्चालाई टेबलमा राखेर विभिन्न कुराहरू समात्न दिइन्छ, त्यसलाई चाहिँ थोलजाबी भनिन्छ। र त्यसले चाहिँ जुन सामान समात्छ त्यही सामान अनुसार भविष्यमा यो हुन्छ भनेर चाहिँ उसको भविष्य थाहा पाउनुको लागि यो गर्ने है। मिरेरुल आराफोगी भन्छ कि जस्तो बच्चाको भविष्य थाहा पाउनुको निम्ति गर्ने थोलजाबी हो। जस्तो धागो समात्यो, सिल समात्यो भनेदेखि ओरे सालको भन्छ, लामो समय बाँच्छ, दीर्घायु हुन्छ। अब थोन पैसा समात्यो भनेदेखि फुजा फेरारुन भन्छ, फुजा भनेको चाहिँ धनी हुन्छ भन्ने विश्वास छ। अनि त्यसपछि एनफिल पेन्सिल अथवा छेक किताब समात्यो भनेदेखि छाल खङ्गु आगो भन्छ, राम्रो अध्ययन गर्छ भन्ने एउटा विश्वास गरिन्छ, विश्वास हो। तपाईँले पनि पछि भान्डा मुन्टु जन्मिएछन् बच्चा भनेदेखि चाहिँ बच्चालाई टेबलमा राख्ने अनि विभिन्न कुराहरू सामान दिने, जे समात्छ त्यही अनुसारको हुन्छ भन्ने एउटा विश्वास गर्न सकियो। कोरियामा यो गर्छन्। अब यहाँ पढौँ, मिल्ने कुरा नै भनेको छ। आगिए इरुमुल छिय छुनुन नाल इम्दा भनेको छ। हेर्नुहोस् है, बच्चाको नाम बनाइदिने दिन हो भनेको छ। नामलाई बनाइदिने दिन हो र यो होइन, नामको बारेमा भनेकै छैन। हाम्रो बरु बनाइन्छ यहाँ 11 दिन भएपछि न्वारन गर्छन् नि पण्डितहरू बोलाएर। अनि आगिए मिरेरुल आरापोगी उयान नोरी निदा ल्यानो, बच्चाको भविष्य थाहा पाउनुको निम्ति गर्ने एउटा खेल हो, मिल्यो नि त। अनि आगिए छ सेङ्गिरुल खिनेम आय बच्चाको पहिलो जन्मदिनको सम्झनाको निम्ति साजिनुल चिङ्नुन हेङसा निदा फोटो खिच्ने उत्सव हो भनेको छ। यो त कोही भनेकै छैन, फोटो त खिच्ला नि तैपनि। आगिए खनगाङ्गुल उये बच्चाको स्वास्थ्यको निम्ति फेङ्गोने खास हस्पिटलमा गएर खम्सारुल हान्नु भनेर चेक गर्ने गतिविधि कुरा हो भनेर भनेको छ। भएन। के हो त भन्दाखेरि मिरेरुल आराफोगी बच्चाको भविष्य थाहा पाउनुको लागि यो चाहिँ थोलजाबी गरिन्छ। भनेपछि थोल थोलजान्छी, वानगाप वानगाप जान्छी पनि हुन्छ, छिलसुन पनि हुन्छ र थोलजाबी हुन्छ। भनेपछि बच्चा चाहिँ अब 1 वर्ष पुगेपछि थोलजाबी गरिन्छ, 60 वर्ष पुगेपछि त्यही मान्छे चाहिँ फेरि 60 वर्ष पुगेपछि वानगाप जान्छी गरिन्छ, 70औँ भयो भनेदेखि चाहिँ त्यसमा 70औँ जन्मदिनलाई छिलसुन भन्छ। यो बुझ्नुहोला। केटन इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला। नयाँ नयाँ कुराहरू मैले राखिदिन्छु, हामीसँगै रहनुहोला। 감사합니다।